फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथी।
अनि हेर्नु न मौसम पनि कस्तो राम्रो देखेको आहा नि त। अनि साथीहरू हामी चाहिँ लुगा पसल पनि आइसक्यो। अब यहाँनिर अनि उहाँ चाहिँ हाम्रो अङ्कल हो, उहाँ चाहिँ हाम्रो अङ्कल।
म चाहिँ लुगा किनेर सक्यो, पछाडि हामी चाहिँ हस्पिटलबाट नि फर्किसक्यौँ, औषधि पनि किन्यो। यो चाहिँ
शपिंग चाहिँ यति भयो।
ल साथीहरू आजको भिडियो यति नै। फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि त्यसपछि सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि त्यसपछि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी त्रिशुली जान लागेको। अनि हामी 5जना दिदीबहिनी चाहिँ जान लागेको। अनि त्यसपछि तिनीहरू पछाडि आउँदैछन्, दुईजना अगाडि गइसके। उनीहरू टिका लगाएर आउने रे क्या, टिका लगाएर आउने रे, त्यहाँ आमाले पूजा गर्दै थिए, म चाहिँ हिँडेको। अनि त्यसपछि कस्तो घाम छ क्या, फेरि यस्तो घाम छ, अनि झनै बिरामी भएर यस्तो भइरह मलाई, रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने भइरह, यस्तो घाम छ नि। त्यही भएर जानु परिहाल्यो साथीहरू, अब के गर्नु, यस्तै छ जिन्दगी।
मौसम पनि कस्तो राम्रो देखेको आहा नि त। यस्तो घाम भएर उज्यालो देख्यो नि त, यस्तो घाम छ त। जाँदैछु म चाहिँ।
आयो मलाई त अर्को भन्दा पनि भोक लागिरहेको क्या साथीहरू, पानी पनि खाएन फेरि मैले यहाँ, के भन्छ अरे भात खाएर अनि सिटामोल खाएर हिँड्नुपर्ने हो, खाना नि खाइनँ, पानी पनि लास्टै तिर्खा लागिरह। यहाँबाट गएपछि त्यहाँ बाको पसलमा गएर पानी चाहिँ खान्छु। अनि त्यसपछि अब के भन्छ अरे औषधि, खोकीहरूको त औषधि छैन कि, तर रुगा खोकीको छैन, ज्वरोको चाहिँ छ। अब त्यहाँ खाली पेटमा त खानु हुँदैन, यसो चाउचाउहरू खाएर चाहिँ, चाउचाउमा पानी हालेर खाएर चाहिँ औषधि खानुपर्ने हुन्छ। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि 9-10 बज्यो होला, ए 9:55 भएछ। अनि जाँदैछु, हातै गलिसक्यो मोबाइल लिँदा लिँदा। साथीहरू म उता पर गएपछि फेरि चाहिँ अब म चाहिँ रोडमा पनि आइसकेँ भन्दा पनि हुन्छ, रोड त त्यहीँनिर छ, त्यहीँ हो रोड, रोड त्यहीँ छ। म चाहिँ रोडमा आइसकेँ। अब एकछिन गाडी कुर्नुपर्ने हुन्छ। यहाँ दुईजना, मैले सुद्धा 3जना भए, अब फेरि दुईजना आउने बाँकी छन् के अरे। ए पसिनाले अनि यसो फुल सिउरिदिएको त्यहाँ बाटोमा देखेँ, कस्तो राम्रो लाग्यो कि, अनि त्यही भएर अनि लास्टै पानी तिर्खा लागिरह, पानी खाएर आउँछु सुरुमा त। साथीहरू हामी चाहिँ जाँदैछौँ है, एकछिन पछाडि एउटा गाडी आयो।
अनि साथीहरू हामी चाहिँ ढुङ्गे आइसक्यो। अब हामी बजार जानुपर्ने हुन्छ। एकछिन यहाँ खाना खान रोकेको थियो कि गाडी चाहिँ, अनि त्यही भएर हो। अनि त्यसपछि बजार चाहिँ यता पर्छ नि त। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेछौँ, एकछिन बस्यौँ। अनि त्यसपछि यतातिरको माहौल चाहिँ यस्तो छ होइन, तर म यहाँ भित्रबाट बनाइरहेको खासै गर्न पाएन। अनि त्यसपछि त्यहाँबाट यहाँ मन्दिर छ होइन। अनि त्यसपछि अब साथीहरू एकैचोटि हामी बटार गएपछि भेटौँला है। अनि साथीहरू हामी चाहिँ बटार जाने भनेको फेरि यहाँ विद्युत पो रहेछ। अनि हामी चाहिँ यहाँ विद्युतमा बसिरहेको छौँ अङ्कललाई कुरेर है। अनि यो छ नि, यो चाहिँ हाम्रो मामु घर जाने बाटो हो क्या। अनि यो चाहिँ हाम्रो नुवाकोटको एकदम ठुलो मन्दिर क्या, नुवाकोट दरबार जाने बाटो नि यही हो। यहाँबाट धेरै पनि लाग्दैन, त्यही माथि हो।
कस्तो राम्रो हिमाल जस्तो देख्यो होइन?
क्या यो चाहिँ आकाश हो है साथीहरू, फेरि हिमाल जस्तो देखिरहेको, कस्तो राम्रो देखिरहेको है।
हिमाल जस्तो देख्यो होइन, हिमाल जस्तो।
अनि हामी यहाँ कुर्दैछौँ, अब हेरौँ कति बज्यो।
कति बज्यो?
अनि साथीहरू हाम्रो चाहिँ अङ्कलसँग भेट भइसक्यो। हामी चाहिँ लुगा पसल पनि आइसक्यो। अब यहाँनिर लुगा किन्छौँ हामी चाहिँ है। हामी चाहिँ आइसक्यो। अब कस्तो राम्रो राम्रो कुर्ता छ क्या हेर्नु। अब जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम राम्रो भनेर जस्तो कुर्ता नि अब राम्रो लागेर कस्तो राम्रो राम्रो छ क्या कुर्ता नि।
साथीहरू हाम्रो चाहिँ लुगा किनेर सक्यो।
अनि हामी चाहिँ यहाँ निस्किनु लाग्यो। अनि उहाँ चाहिँ हाम्रो अङ्कल हो, उहाँ चाहिँ हाम्रो अङ्कल, उहाँ चाहिँ हाम्रो अङ्कलको साथी ए हाम्रो नि अङ्कल हो। यहाँ छ हाम्रो लुगा। अनि यहाँनिर लुगा छ। अब हामी चाहिँ पसलबाट निस्किएको। अब हामी चाहिँ बटार जाने नै त होला। अब बटार गइन्छ कि अब यता ढुङ्गे साइडमा गइन्छ। अब जाने त हामी घर जाने बाटो त यतै हो। अनि अब यता जान्छ होला सायद। अनि हेर्नु नि यहाँनिर कस्तो राम्रो राम्रो कुर्ता छ क्या।
ल साथीहरू हामी लुगा किनेको पसल चाहिँ हो, बाई बाई पसल।
अनि हामी जाँदैछौँ। अब हामी चाहिँ
यता त्रिशुली हामी चाहिँ यता अब त्रिशुली जाने क्या, भित्री बजार जाने, अनि त्यहाँनिर गएर अझ किनेर अनि त्यसपछि हामी घर जानुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू हामी चाहिँ भित्री बजार आइसक्यौँ। हामी चाहिँ खासमा जुत्ता किन्न आएको हो क्या, उता लुगा किन्यौँ सबैको एउटै ठाउँमा। पछाडि चाहिँ यस्तो छ, यतातिर चाहिँ पसलै पसल छ नि त।
ए होइन, भएर भर्खर तल हिँड्नु।
अनि यहाँको माहौल चाहिँ यस्तो छ साथीहरू होइन। फेरि हामी अङ्कललाई भेट्नुपर्छ, अनि अङ्कलहरू चाहिँ आउँदै हुनुहुन्छ नि त फेरि उताबाट। अनि फेरि अङ्कललाई भेट्न जान लागेको हामी चाहिँ, अनि फेरि सँगै माथि जानुपर्छ हाम्रो यहाँ। अब हामी चाहिँ यहाँ कुर्दैछौँ अङ्कललाई, अनि अङ्कलहरू आएपछि भेटौँला है त साथीहरू। चाहिँ जुत्ता पसल नि आइसक्यो, अनि अङ्कलहरूसँग पनि भेट भइसक्यो। हिँड्दा हिँड्दा गाह्रो भइसक्यो साथीहरू, यहाँ बिरामी मान्छे यसरी हिँडेको छ होइन। अनि यतातिरको माहौल चाहिँ यस्तो छ साथीहरू। हामी फेरि तलतिर गएर यहाँको भने अनि अहिले चाहिँ यहाँको पसलमा छौँ। अनि साथीहरू हाम्रो चाहिँ सबै उहरू सामानहरू किनेर चाहिँ फर्किन लागेको। पछाडि छन् हाम्रा दिदी बहिनीहरू। खोइ अनि फर्किन लागेको। अनि अस्ति मैले ठ्याक्कै भिडियो बनाएको ठाउँमा गरेर क्या, यस्तो घाम लागिरह नि साथीहरू, आमामामा कस्तो लडिरहेको क्या। फेरि म त सिँढीमा अघि यस्तो गाह्रो भइरहेको नि, यहाँ हस्पिटल पनि जानु पर्यो। त्यहाँनिर हस्पिटल छ अगाडि, पहिला हामी हस्पिटल जाउँ अनि भेटौँला है साथीहरू। र हामी चाहिँ हस्पिटलबाट नि फर्किसक्यौँ, औषधि पनि किन्यो। यो चाहिँ मेरो सामान है साथीहरू, यो चाहिँ मेरो सामान। अनि औषधि पनि किन्यो, त्यही खोकीको औषधि र अनि साइनेक्स किन्यो। अनि अब हामी चाहिँ अब हिँड्दै गइरहौँ। अब हामी ढुङ्गेसम्म जानुपर्ने हुन्छ, ढुङ्गे आउन लागिसक्यो त्यहीँनिर। अब जान्छ जाँदैन, अनि हामी त्यतै गएपछि भेटौँला है। अनि साथीहरू हामी चाहिँ फाइनल्ली घर आइपुग्यो भने नि भयो। हामी चाहिँ यहाँनिर ओर्लिएर जाँदैछौँ। यहाँ दिदी बहिनीहरू छन्, यहाँ रजिना लालक लुलुक फेरि।
मैले बोक्नु चाहिँ हाम्रो घरमा फ्रिज आउँदैछ अनि आजको मौसम चाहिँ धेरै हट हट भएको कारणले we are very tired and we are so happy because we bought.
हामी पाँचजना दिदी बहिनी जेठी माथि।
तिमीहरूको पनि देखाइदियो, तिमीहरूको पनि देखाउ त ल सामान के के छ त्यहाँ।
यो चाहिँ मेरो सामानहरू सबै
यो चाहिँ यहाँ छ, अब कसको हो घर गएर हेर्नुपर्छ साथीहरू, भारी भारी। ल साथीहरू हाम्रो आजको फाइनल्ली शपिंग चाहिँ यति भयो।
शपिंग।
कस्तो ल्याउन सारेर बुढी त कस्तो सर्क्यो होला, कस्तो होला कि खालि
यत्रो आज कति खर्च भयो होला क्या अङ्कलको?
खोइ यसलाई रजनालाई तपाईँलाई शपिंग गरेर कस्तो अनुभव
अङ्कलको कति खर्च भयो होला आज?
जुत्ता 15 र सबभन्दा महँगो जुत्ता उसको 1700।
अनि तपाईँलाई शपिंग गरेर कस्तो भयो भन्नुहोस् जनता जान्न चाहन्छन्, भन त।
क्याप लगाइदिउँ के भन्छ
उसको जुत्ता कतिको रे?
अङ्कल 800 होला, 1700।
1700।
अङ्कल?
बत्ती बल्छ।
हामी सबैले जुत्ता पनि ल्यायो। अब यहाँ के के छ वही खोला आउन हेरौँ।
खोइ मेरो कुन
मेरो कुन कुन हो?
खोइ पखल
अनि साथीहरू हामी चाहिँ आइयो घर पनि।
आमाको बाबा कस्तो राखेको है त।
अनि त्यसपछि त्यहाँबाट अनि हामी चाहिँ त्यति बेला भिडियो बनाउन पाइनँ क्या, फेरि यता आइयो। अनि त्यसपछि खाजा साजा खाउन्जेल मोबाइल चार्ज हालियो, चार्ज पनि थिएन नि त, चार्ज नि लिएर हिँड्छु क्या फेरि म। अनि आइहालेँ घर, अनि सामानहरू पनि किन्यो। अनि आज हाम्रो फ्रिज पनि आउँदैछ होइन। अनि त्यसपछि हेर्नु न हाम्रो चाहिँ हिजो एउटा बोको मरेको थियो, दसैँमा पूजा गर्ने बोको थियो, मरेको थियो है। आज सेम त्यस्तै बोको घरमा आएछ क्या, त्यो ल्याइदिनु भएको रहेछ होइन। हेर्नु न झल्कै मेट्यो क्या, हेर्नु न झल्कै मेट्यो क्या साथीहरू। कति पहिला नि यस्तै थियो क्या, यस्तै थियो। हिजो मऱ्यो है, केही बिरामी पनि भएको थिएन, केही बिरामी पनि भएको थिएन साथीहरू, हिजो मऱ्यो है। अनि आज त्यस्तै आएछ क्या। यता हेर न कान्छा, यता हेर न, यता हेर कान्छो, तिमी त ठ्याक्कै हाम्रो हिजोको ऊ जस्तै रहेछौ त।
यस्तो साथी सक्छ नि हिजो हाम्रोमा चाहिँ 50 रुपियाँ टिपेर थियो है।
अँ भने एउटै के। आमालाई हामीले मोमो ल्याइदिएको, हामीले नि खायो। अनि आमालाई पनि लिएर आइदिएको, अनि आमालाई हामीले माछा पनि लिएर आइदिएको, यो माछा लिएर आइदिएको आमालाई चाहिँ।
कस्तो मिठो खान्छ। चम्चा लिएर आइदिनु न आमालाई, आफ्नै खान्छ आमा।
सानो बहिनीको चाहिँ यो,
अनि साथीहरू यहाँ छ हाम्रो लुगा, त्यसपछि यहाँ
सानो बहिनीको यो,
तिम्रो लुगा ल
मेरो लुगा उता पुगेछ क्या झुक्किएर। अनि यो मेरो जुत्ता हो, त्यसपछि यो मेरो लुगा हो।
सानो बहिनीको यो।
आन्टीले लिएर आउनु भएको, आन्टीले रजिनाको चाहिँ लुगा लगाइदिनु।
अनि यहाँनिर छ, अनि यहाँनिर रजिनाको छ यहाँ ऊ उहाँ पुरा।
आन्टीले सिमनले लग्यो
अनि यो चाहिँ मेरो प्यान्ट भइहाल्यो, यो मेरो टी सर्ट भइहाल्यो।
एक एउटा फेट्टा खाँदै आज यिनीहरूलाई।
अनि त्यसैले उस्तै उस्तै लिएर आयो, हामी तिनजनाले चाहिँ उस्तै उस्तै लिएर आयो। ऊ उहाँ पुरा मिलाउँदै हुनुहुन्छ हाम्रो सविता म्याडम।
ओइ तेरो जुत्ता फरक त होइन, यहाँ त हेरौँ नम्बरले त कोडहरू।
अनि हाम्रो घर चाहिँ यस्तो छ नि त, हाम्रो घर नि वाउ। यसपालि त हाम्रो घरमा सबै ल साथीहरू, आजको भिडियो यति नै होइन। अघि चाहिँ मैले भिडियो बनाउन नि पाइनँ, किनभने म चाहिँ अब मोबाइल चार्जमा हालेर यताउति काम गर्न थालेँ। त्यसपछि एकैचोटि खाना खाइसकेपछि भेट भयो। अब आजको भिडियो यति नै। किप सपोर्टिङ, किप वाचिङ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला भन्न चाहन्छु सबैजना साथीहरूलाई। बाई अनि गुड नाइट है त।